आज हामी चाहिँ पाथीभरासम्मको यात्रामा चाहिँ जुन चाहिँ ताप्लेजुङको सुकेटारबाट माथि तल्लो फेदीसम्म चाहिँ यस्तो बिजोग रहेछ, यस्तो बिजोग बाइक निकै कठिनले हेर्नुहोस् त। पर हामीभन्दा अगाडि एउटा स्कुटी छन् झापा दमकको, गफाडीहरूले गर्दाखेरि हामी पनि तलै बाइक राखेर अब गाडी पर्खेर आउने भन्ने तयारी चाहिँ थियो। झापाको साथीहरूले गर्दाखेरि स्कुटी नै योभन्दा अगाडि छिराएको छन्, त्यही भएर हामी यसरी आँट पुगेर चाहिँ गरिरहेछौँ। यहाँ पर जाँदैछ झापाको साथीहरू। होइन होइन, छेउ लग्यो त, ए छेउ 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 ठिक छ। यो जुन यहाँ माथि मुकुमलुङ क्षेत्रमा चाहिँ चन्द्र ढकालले केबल कार भन्दा पनि यो तल्लो फेदीसम्म चाहिँ यो बाटोलाई पक्की बनाउनु भने कस्तो राम्रो हुन्थ्यो होइन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। यो त भएन नि हौ, यति साह्रो छ यस्तो हिउँदोको समयमा त, ए बर्खाको समयमा त यहाँ त हरिबिजोग रहेछ होइन। हेर्नुहोस् त बिजोगलाई फेरि यहाँ अगाडि झापाली छ क्या, झापा दमकको साथीहरू छ, दमकको साथीहरू चाहिँ स्कुटीमा जाँदैछ क्या, त्यही भएर हामी चाहिँ जानु बाध्य भयो। एकदम गफाडी साथीहरू छ, त्यसैले गर्दाखेरि हामी जाँदैछौँ। पहिला यो बाटो बनाउनु पर्यो चन्द्र ढकाल।
1.5 क्विन्टल नि हो। कहाँ 1.5 क्विन्टल मात्रै, 80 80।
कालो बाटो यस्तै छ है साथी हो, धेरै उकालो रहेछ। म चाहिँ पहिलोचोटि यो मुकुमलुङ पाथीभरा जाँदैछु साथीहरू। अहिले हामी काफ्लेपाटी तल्लो फेदीबाट चाहिँ हामी माथिल्लो फेदीसम्म चाहिँ जाँदैछौँ। हामीले त्यहाँको लागि, त्यहाँ खाना खानको लागि हामीहरूले अघि चन्द्रमा होटलमा अर्डर गरिसकेको छौँ। निकै गाह्रो रहेछ। हाम्रो झापाको साथीहरू दुईजना हुनुहुन्छ, उहाँहरूको आँटमा हामी हिँडिरहेको छौँ। हामी फिदिमबाट चाहिँ दुईजना मात्रै हिँडेका थियौँ, भीमजी र म, भीम चेम्जुङ र म। र अहिले बाटोमा आउँदा उहाँ चाहिँ एकदम साहसी भन्छु क्या म, किनभने उहाँहरूले स्कुटीमा आइपुग्नुभयो। बाटो पनि कस्तो है, बाटो पनि एकदम खराब, त्यस्तो बाटोमा पनि उहाँहरूले स्कुटी डन्डा बनाएर ल्याउनु भयो। अनि मसँग भीमजी हुनुहुन्थ्यो, भीमजी फेरि आँटै नगर्ने क्या उकालो हिलोमा बाटो कुदाउनलाई। जस उहाँहरूले आइपुगेपछि चाहिँ एकदम हामीलाई कम्फोर्टेबल भयो, एकदम उकालो हिँड्न पनि एकदम सहज भइराखेको छ। ल है, हाम्रो भ्लग कन्टिन्यू रहनेछ। ओहो कुकुर भेटियो। हेलो हेलो गाइज, ल है उकालो। ओ उहाँको आफ्नै एल्बम पनि छ है, तपाईँले ख्याल गर्नु भएको छैन होला, भरे युट्युबमा यसो हेरिदिनु ल। हामी एकदम उकालोमा छ यतिखेर चाहिँ गाइज। ल है, गुराँसको फेद मुनि भने जस्तै ल है गाइजहरू।
सुभाषजी एउटा गीत गाइदिनुहोस् त।
होइन एकदम म गाउनु त निकै गाउँछु, तर अहिले अवस्था छैन क्या। यहाँ त च्वाक मिलाइदेऊ पनि गाउन सकिँदैन हौ।
खाना खाएर है
उकालो छ नि भीमजी, कस्तो महसुस भइरहेछ?
धेरै गाह्रो।
धेरै होइन नि, महा गाह्रो गाह्रो पो त। ल
सरको पछाडि डोरी राखेर हामी तिनजनालाई चाहिँ।
अब हामी लगभग माथिल्लो फेदीमा पुग्ने आँटिएको छ। हामी ताप्लेजुङ बसियो, ताप्लेजुङ खुङलिङ बजार, त्यहाँदेखि 6 बजी हिँडेर लगभग 8 बजी तल्लो फेदी आइपुग्यो काफ्लेपाटी। त्यहाँदेखि चाहिँ हामी लगभग चिया खाँदा लगभग आधी घन्टा बसेर चाहिँ हामी अगाडि बढेको छौँ। हामी यतिखेर लगभग 3000 मिटरको उचाइमा पुगिसकेको छौँ। अब हामी सायद हामीहरूलाई पहिलोचोटि हामी खाना खाएर चाहिँ हामी पाथीभरा माताको चाहिँ दर्शन गर्ने तयारीमा छौँ, किनभने एकदम गाह्रो भयो, बाटो त्यस्तै छ होइन, एकदम तनाव सरी हामी आइपुग्यो। हामी ठ्याक्कै अहिले बाटोमा आउँदै गर्दाखेरि चारजना भयो। झापाको साथीहरू एकदम रमाइलो खालका साथीहरू भेट भयो, उहाँहरूसँग एकदम हाँसी मजा गर्दै माथि जाँदैछौँ साथीहरू। नो केबल कार पक्षले चाहिँ नो केबल कार लेखेका रहेछन्। यहाँ चाहिँ के ओहो, यहाँ त अनि पूर्व पर्यटन मन्त्री तथा अहिलेको ताप्लेजुङका प्रतिनिधि सभा सदस्य माननीय योगेश भट्टराईको विषयमा चाहिँ योगेश भट्टराई ताप्लेजुङ छोड, दलाल चन्द्रे होसियार, नो केबल कार।
होसियार नबेच्ने।
ल यस्तो छ है साथी हो।
गाह्रो भयो हजुरहरूलाई, एकछिन बसेर जानु न।
यतिखेर हामी पाथीभरा माताको दर्शन गरेर फर्किँदैछौँ। कस्तो लाग्यो?
एकदम राम्रो, एकदम कोही पनि हुन्न थियो, हामी चारजना मात्र थियौँ है। मजाले तरिकाले दर्शन गरियो, पूजा गरियो, एकदम रिजर्भै कि एकदम।
ल तपाईँ कहाँदेखि आएको भन्नुहोस्?
म झापाबाट आएको, पाटोजङ्गी, मेरो उमेश बस्नेत हो।
तपाईँको नाम? तपाईँको
मेरो लक्ष्मण झापाको, झापैबाट हो।
झापैबाट होइन? र हामी चाहिँ भीमजी, हामी पाँचथरबाट आएको।
हामी
हामीले कस्तो भने अब यो साउनमा चाहिँ पूजा गर्नु हुँदैन भन्ने खालको भनाइ छन्, तर कस्तो भने एकदम मनभित्रबाट पवित्र सोचले पूजा गर्नु पर्यो। त्यो कहिले रोकछोक केही हुँदैन क्या। त्यही भएर हामीले त्यसलाई नै प्रस्टाउनको लागि आज हामी साउनको आज 24 गते शनिबारका दिन होइन, हामी मात्रै होइन, यहाँ धेरैजना रहेछ क्या साउनमा पूजा गर्ने।
राम्रो, एकदम मजाले आइयो है। राम्रो धेरैजना
जसले तपाईँहरूले भन्नुहुन्छ नि साउनमा कपाल काट्नु हुँदैन, पूजा गर्नु हुँदैन, त्यो वास्तवमा गलत हो। तपाईँहरू त्यस्तो भ्रम, त्यस्तो गलत भ्रममा नपर्नु होला।
गलत नलाग्नु होला।
एकदम जाँदाखेरि यो उकालो एकदम यस्तो गाह्रो भएको थियो, यस्तो गाह्रो भएको थियो, तपाईँहरूले के कुरा गर्नु। अहिले फर्किँदा त आहा कस्तो आनन्द, कस्तो आनन्द है।
एकदम नि पुरै पोला खाए जस्तै आनन्द भइरहेछ।
तपाईँहरूले के माग्नुभयो भन्नुहोस् लु।
हजुर, मागेको भन्नु हुँदैन, त्यो चाहिँ सेक्रेट हो।
ए ल हो, एकदम मनभित्रबाट माग्ने हो, एक दिन पाइन्छ मागेको कुरा, त्यतिखेर आनन्द हुनेछ।
कसैलाई पनि भन्नु।
ल है त, झापाको साथी चाहिँ लु खाली खुट्टा है।
खुट्टा यो दुखेर नि।
ए ल ल ठिक छ।